नमस्कार, म यमकुमार पाण्डे, यानि म हस्तलेखन प्रशिक्षक। मैले योभन्दा अगाडि पनि एउटा तपाईहरुसँग छोटो भिडियो मार्फत जानकारी गराएको थिएँ कि हाम्रो राइटिङ राम्रो राइटिङ नाम गरेको एउटा युट्युब च्यानलबाट तपाईहरुलाई घरमै बसी बसी आफ्नो नराम्रो ह्यान्डराइटिङलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी आफ्नो ह्यान्डराइटिङलाई आकर्षक बनाउन सकिन्छ भन्ने सन्दर्भमा म केही विषयवस्तुसहित उपस्थित हुँदैछु भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। यहाँहरूले त्यो जानकारी पाइसक्नु भएको छ। आज दोस्रो दिन म केही विषयवस्तुसहित फेरि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै यो भिडियो मन परेको खण्डमा यहाँहरूले सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। प्रवेश गरौँ विषयवस्तुतिर। हामी सबैभन्दा पहिला मैले यसको बारेमा धेरै कुरा बोलिराख्नु पर्दैन। मेरो ह्यान्डराइटिङ राम्रो भइदिए हुन्थ्यो, आकर्षक भइदिए हुन्थ्यो, आहा भन्ने खालको भइदिए हुन्थ्यो भन्ने कुरा त्यो मलाई मात्रै होइन, तपाईँहरू सबैलाई हुन्छ। यद्यपि मन हुँदाहुँदै पनि मान्छेले ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भन्ने चाहिँ त्यसको विशेष ज्ञान नभएको कारणले ह्यान्डराइटिङ बिगारिरहेको हुन्छ। एकैछिन चर्चा गरौँ हस्तलेखनको बारेमा। हस्तलेखनका फाइदाहरू के हुन् हैन? हस्तलेखन राम्रो बनाउनका लागि भनौँ, ह्यान्डराइटिङ राम्रो बनाउनका लागि हामीले के गर्ने, हामीले कसरी गर्यो भने ह्यान्डराइटिङ राम्रो हुन्छ भन्ने सन्दर्भमा म थोरै चर्चा गर्छु। त्यस पछाडि विषयवस्तुतिर हामी लाग्नेछौँ। विशेष गरेर कुरा गर्ने हो भने विद्यार्थीहरूको सन्दर्भमा है, हामीले थुप्रै विद्यार्थीहरू कस्तो खालको देखेको छौँ भने पढाइमा एकदमै ट्यालेन्ट हुन्छ, ऊ सबै विषयवस्तुहरू एकदमै ट्यालेन्ट हुन्छ, तर उसको ह्यान्डराइटिङ चाहिँ नराम्रो भएको कारणले ऊ परीक्षामा कम अङ्क ल्याइरहेको हुन्छ अथवा विभिन्न समस्या उसले चाहिँ भनौँ टिचरको चाहिँ खालको चाहिँ टर्चर भोग्नुपर्ने नराम्रो ह्यान्डराइटिङ भएको कारणले नै होइन। शिक्षककै कुरा गर्ने हो भने पनि ऊ आफ्नो विषयवस्तु एकदम मजाले पढाउन सक्छ, आफ्नो पर्फर्मेन्स राम्रो विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिन सक्छ, पुरा बुझाएर पढाउन सक्छ, तर उसको ह्यान्डराइटिङ चाहिँ राम्रो छैन, उसको ह्यान्डराइटिङ खराब छ भने उसलाई पनि केही न केही असर चाहिँ पारिरहेको हुन्छ। मानौ हामी सुरु गरौँ यहाँबाट कि ह्यान्डराइटिङ राम्रो बनाउनका लागि के गर्ने, यसको फाइदा के हो है। ह्यान्डराइटिङको फाइदा के त भन्दाखेरि जस्तो हस्तलेखन सुन्दर भयो भने हाम्रो यसले के फाइदा गर्छ त हामीलाई भन्ने सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरेर विद्यार्थीहरूलाई अनि शिक्षकहरूलाई, विद्यार्थी र शिक्षक मात्रै नभएर तपाईँ हामी जस्तो आम मान्छेहरूलाई पनि, सर्वसाधारण मान्छेहरूलाई पनि ह्यान्डराइटिङले चाहिँ आफ्नो पर्सनालिटी झल्काइदिरहेको हुन्छ। यसले त्यसो भएको कारणले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा केही न केही चाहिँ यसको फाइदाहरू पुर्याइ नै रहेको हुन्छ। जस्तो कि सुन्दर हस्तलेखनले हामीलाई चाहिँ के गर्छ त भन्दाखेरि अनुशासित बनाइदिन्छ है, एकदमै मर्यादित बनाइदिन्छ, आफ्नो कामप्रति लगनशील बनाइदिन्छ। त्यति मात्रै नभएर आफ्नो कामप्रति समर्पित गराइदिन्छ। त्यस्तै हामीलाई अनुशासित राख्न पनि सुन्दर हस्तलेखनले सहयोग गरिरहेको हुन्छ। त्यस्तै सुन्दर हस्तलेखनले बालबालिकाहरूको शारीरिक, मानसिक र बौद्धिक विकासको निम्ति पनि महत्त्वपूर्ण भूमिका पुर्याइरहेको नै हुन्छ है। हामीलाई बालबालिकाहरूलाई सृजनशील बनाउन पनि मद्दत पुर्याइरहेको हुन्छ। त्यस्तै सुन्दर हस्तलेखनले बालबालिकाहरूलाई शिष्ट बनाइदिन्छ, सरल बनाइदिन्छ, मेहनती बनाउनुका साथै समयको पालन गर्न सक्ने पनि बनाइदिन्छ। त्यति मात्रै नभएर अझ विद्यार्थीहरूको केसमा कुरा गर्ने हो भने त परीक्षामा चाहिँ शिक्षक अथवा शिक्षिकालाई प्रभावित पारेर कसरी उच्च नम्बर, अलिकति थोरै भए पनि उच्च नम्बर ल्याउनलाई पनि, उच्च अङ्क प्राप्त गर्न पनि हामीलाई चाहिँ सहयोग गरिरहेको हुन्छ। कुरा गरौँ हस्तलेखन कसरी बिग्रिन्छ त, हस्तलेखन के कारणले बिग्रिन्छ त भन्दाखेरि जस्तो विभिन्न कुराहरूले चाहिँ हस्तलेखनलाई बिग्रिरहेको हुन्छ। हामी लेख्न नजानेर भन्छौँ, लेख्न हामीलाई आउँदैन त्यही भएर ह्यान्डराइटिङ बिग्रिन्छ, त्यति मात्रै होइन। जस्तो लेखाइको समयमा तपाईँले लेखाइप्रति ध्यान छैन भने, तपाईँको ध्यान चाहिँ बाहिर गएको छ, अलिकति चाहिँ बाहिर तनाव छ भने तपाईँको ह्यान्डराइटिङ नराम्रो हुन सक्छ। भनौँ तपाईँको लेखाइको समयमा तपाईँको रुचि छैन भने तपाईँको ह्यान्डराइटिङ नराम्रो बन्न सक्छ। त्यस्तै हस्तलेखन प्रारम्भ गर्दा अक्षरको संरचना कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी छैन अथवा अक्षरको संरचना सही तरिकाले बनाउन सक्नु भएन भने पनि तपाईँको ह्यान्डराइटिङ बिग्रिन्छ। त्यस्तै एकै दिन धेरै लेख्न कोसिस गर्नुभयो, अथवा चाहिँदोभन्दा बढी 5-6 पेज लेख्ने एक दिन, त्यस पछाडि लेख्दै नलेख्ने, एक महिनासम्म नलेख्ने, यसो गर्नाले पनि चाहिँ ह्यान्डराइटिङ बिग्रिन्छ है। बालबालिकाले स्वतन्त्र रूपमा लेख्न पाएन भने, बालबालिकाले मात्र नभएर विद्यार्थीले मात्र नभएर तपाईँ हामीले पनि राम्रो अक्षर लेख्नका लागि स्वतन्त्र रूपमा आफ्नै चाहिँ आफ्नो कम्फर्टेबल हुने गरी लेख्न पाएनौँ भने त्यस कारणले पनि चाहिँ ह्यान्डराइटिङ बिग्रिरहेको हुन्छ है। र हस्तलेखनको समयमा एकदमै अभ्यास कम छ भने, तपाईँको हस्तलेखन गर्ने अभ्यास कम छ भने पनि तपाईँको हस्तलेखन चाहिँ बिग्रिन सक्छ। अर्को कुरा चाहिँ डेस्क बेन्चको कारणले पनि, जस्तो कम्फर्टेबल भएन भने, बसाइ सहज भएन भने, अथवा कपी कलमको कारणले पनि डट पेन कसरी समाउने हैन, चाहिँ कापी कसरी राख्ने भन्ने विषय पनि तपाईँलाई ज्ञान छैन भने त्यसको कारणले पनि ह्यान्डराइटिङ चाहिँ बिग्रिरहेको हुन्छ। अर्को चाहिँ कपी कलम लिएर बस्नुभन्दा अथवा अगाडि लेख्न सुरु गर्नुभन्दा अगाडि तपाईँका हातका मांसपेशीहरूको एक्सर्साइज गर्नुहुन्न भने पनि चाहिँ तपाईँको हात दुखेर बिचमा तपाईँको हस्तलेखन बिग्रिन सक्छ है त। अब कुरा गरौँ हस्तलेखन सुन्दर बनाउनका लागि के गर्ने त, हस्तलेखन कसरी बनायो भने चाहिँ सुन्दर हुन्छ त भन्ने सन्दर्भमा एकछिन कुरा गरौँ हामी। जस्तो हस्तलेखनलाई सुन्दर बनाउन लेख्नु अघि यी हातका मांसपेशीहरूलाई दैनिक रूपमा एक्सर्साइज गर्ने गर्नु पर्यो है। त्यसो गर्दाखेरि हामीले लेखाइको समयमा हात दुख्दैन। त्यसो भयो भने हामी मजाले लेख्न सक्छौँ र हस्तलेखन सुन्दर बनाउन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा, लेखाइको समयमा चाहिँ त्यो प्रति रुचि हुनु पर्यो है। तेस्रो कुरा चाहिँ तपाईँको डेली अभ्यास गर्ने बानी हुनु पर्यो। कम्तीमा 30 देखि 40 मिनट तपाईँले डेली दिनैपछि राइटिङ गरिराख्ने बानी भयो भने तपाईँको ह्यान्डराइटिङ आफसे आफ राम्रो हुँदै जानेछ, सुध्रिँदै जानेछ। त्यस्तै लेख्नु अगाडि शारीरिक र मानसिक रूपमा पनि तपाईँ स्वस्थ हुनु पर्यो। तपाईँलाई बाहिरी तनाव छ भने र जबरजस्ती लेख्दै हुनुहुन्छ भने तपाईँको ह्यान्डराइटिङ नराम्रो हुन सक्छ। त्यस्तै लेख्नु अगाडि आफ्नो अक्षर सुन्दर भएको परिकल्पना गर्नु पर्यो। सबैले सक्छ, अरूले सक्छ भने म किन सक्दिनँ भन्ने खालको आत्मविश्वास तपाईँलाई आउनु पर्यो। त्यस्तो भयो भने ह्यान्डराइटिङ हामी सुन्दर बनाउन सकिन्छ है त। अब यति भनिसकेपछि तपाईँहरूलाई म ह्यान्डराइटिङ राम्रो बनाउनका लागि एउटा फर्मुला हुन्छ, त्यो फर्मुलाको बारेमा भन्नेछु र ह्यान्डराइटिङ कति टाइप्सको हुन्छ, यसलाई कसरी वर्गीकरण गरिएको छ भनेर म एउटा तपाईँहरूलाई चार्ट देखाउनेछु र बाँकी कुरा पनि म त्यही चार्टबाट तपाईँहरूलाई भन्नेछु।
यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, एउटा चार्ट मैले देखाइरहेको छु। हामी हस्तलेखन अथवा भनौँ ह्यान्डराइटिङ भन्ने बित्तिकै टु टाइप्सको लेटर भन्ने बुझ्नुपर्छ। एउटा इङ्ग्लिस लेटर, एउटा नेपाली लेटर। मैले तपाईहरुलाई त्यहाँ देखाएको छु एरोले। एउटा इङ्ग्लिस लेटर, एउटा नेपाली लेटर। नेपाली अक्षर भन्ने बित्तिकै हाम्रो त्यहाँ ठुलो कह सानो कह भन्ने हुँदैन, कदेखि ज्ञासम्मको अक्षरहरू एउटै हुन्छ। त्यसैले हामी त्यो नेपालीको सन्दर्भमा अहिले कुरा नगरौँ, म पछि भन्नेछु। अहिले हामी इङ्ग्लिसको कुरा गरौँ एकछिन। इङ्ग्लिसको केसमा कुरा गर्ने हो भने इङ्ग्लिस लेटर पनि टु टाइप्सको लेटर हुन्छ, एउटा क्यापिटल लेटर हुन्छ, एउटा स्मल लेटर हुन्छ। मैले त्यहाँ तपाईँहरूलाई एरोले देखाइरहेको छु, कृपया ध्यान दिएर हेरिदिनु होला। एउटा क्यापिटल लेटर भन्ने भयो, एउटा स्मल लेटर भन्ने भयो। क्यापिटल लेटर भन्ने बित्तिकै त्यसको कुरै सकिहाल्यो, हामी त्यसमा नजाउँ। र हामी स्मल लेटरको केसमा कुरा गर्ने हो भने स्मल लेटर पनि थ्री टाइप्सको हुन्छ, एउटा अप्पर लेटर, एउटा मिडल लेटर, एउटा लोअर लेटर। यो अप्पर लेटर कस्तो, मिडल लेटर कस्तो र लोअर लेटर कस्तो भन्ने कुरा तपाईँहरूलाई म बुझाउने नै छु समय भएपछि। अहिले त्योभन्दा अगाडि हामी एउटा चाहिँ ह्यान्डराइटिङ कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा एउटा फर्मुला हुन्छ, त्यसको बारेमा अलिकति बुझ्नुपर्छ है त। त्यसको बारेमा बुझ्नुभन्दा अगाडि तल तपाईँहरूले अर्को एउटा बक्समा, सानो बक्समा देखिराख्नु भएको छ यसको पावर 4। यसको पावर 4 भन्ने चाहिँ एउटा फर्मुला हुन्छ ह्यान्डराइटिङ राम्रो बनाउनका लागि। तपाईँले जति नै कुरा सुने पनि, जे जे गरे पनि लास्टमा तपाईँले बनाउने भनेको यति नै हो है त। यसको पावर 4 भनेको चाहिँ सामान्यतया त्यसको अर्थ के हुन्छ भन्दा चारवटा यस भन्ने हुन्छ। चारवटा यस भनेको के हो त भन्दाखेरि त्यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट यस भनेको चाहिँ सेम साइज, र सेकेन्ड यस भनेको सेम स्पेस, थर्ड यस भनेको सेम स्लान्टिङ र फोर्थ यस भनेको स्ट्रक्चर। यसको बारेमा थोरै म तपाईँहरूसँग कुरा गर्छु है त। फर्स्ट यस सेम साइज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एउटै साइज, समान आकारको भन्ने कुरा बुझ्छौँ है। तर हामी इङ्ग्लिसको केसमा कुरा गर्ने हो भने क्यापिटल लेटर र स्मल लेटर सेम साइजको हुन्छ त भन्दा हुँदैन। यसको रिलेसन चाहिँ डबल र हाफ हुन्छ। ध्यान दिएर सुन्नुहोला कृपया। स्मल लेटर र क्यापिटल लेटरको रिलेसन चाहिँ डबल र हाफ हुन्छ।
है त। क्यापिटल लेटर ठ्याक्कै डबल हुन्छ, त्यसको हाफ चाहिँ स्मल लेटर हुन्छ। अब सेम साइज चाहिँ के को साइज त सेम भन्दाखेरि जस्तो स्मल लेटरमा पनि थ्री टाइप्सको लेटर छ, त्यो थ्री टाइप्सको लेटर मध्ये पनि अप्पर लेटर, अप्पर लेटरको पनि सेम साइज हुनुपर्छ, मिडल लेटर, मिडल लेटरको साइज पनि सेम हुनुपर्छ र लोअर लेटर, लोअर लेटरको साइज पनि सेम हुनुपर्छ। त्यस्तै हामी सेम स्पेसको कुरा गर्ने हो भने सेम स्पेस भन्ने बित्तिकै बिचको स्पेस भन्ने बुझ्नुपर्छ, लेटर टु लेटरको स्पेस अथवा वर्ड्स टु वर्ड्सको स्पेस है। एउटा लेटरबाट लेटरसम्मको दूरी पनि बराबरी हुनुपर्छ र एउटा शब्ददेखि अर्को शब्दसम्मको दूरी पनि बराबरी हुनुपर्छ। त्यसो भयो भने ह्यान्डराइटिङ राम्रो देखिन्छ। यदि तपाईँको स्पेस जस्तो साइज बिग्रियो भने तपाईँको ह्यान्डराइटिङ राम्रो हुँदैन, त्यस्तै स्पेस बिग्रियो भने पनि तपाईँले सोचे जस्तो ह्यान्डराइटिङ बनाउन तपाईँले सक्नुहुन्न है त। सबैभन्दा पहिला साइज मिलाउनु पर्यो, त्यस पछाडि स्पेस मिलाउनु पर्यो। जस्तो माथि हस्तलेखनमा लेख्नुभयो भने अथवा ह्यान्डराइटिङमा हेर्नुभयो भने यसदेखि ए, एदेखि एन, एनदेखि डी, डीदेखि आर, मैले एउटा लेटरबाट अर्को लेटरसम्मको स्पेस जुन छ त्यो स्पेस सेम बनाएको छु, त्यसैले त्यो ह्यान्डराइटिङ राम्रो देखिरहेको छ है त। यदि तपाईँले सेम बनाउनु भएन, कुनै अक्षरले छोयो, कुनै अक्षर टाढा टाढा भयो भने चाहिँ त्यसले तपाईँको ह्यान्डराइटिङ बिग्रिन सुरु गर्छ है त। र तेस्रो यस छ सेम स्लान्टिङ। सेम स्लान्टिङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने ढल्किएको अक्षर भन्ने बुझ्नुपर्छ र स्लान्टिङ ढल्काउँदाखेरि, अक्षरलाई ढल्काउँदाखेरि जहिले पनि राइट साइडतिर ढल्काउनुपर्छ, लेफ्ट साइडतिर ढल्काउनु चाहिँ पाइन्न है त। मेरो ह्यान्डराइटिङ हेर्नुभयो भने सामान्य हल्का दाहिने साइडपट्टि ढल्किएको छ, हो यसै गरी ढल्काउने भनेको यो स्लान्टिङ भनेको चाहिँ। र लास्टको यस छ जसले स्ट्रक्चर भन्छ। स्ट्रक्चर भनेको चाहिँ जस्तो अक्षरको संरचना, बनावट, ए कसरी बन्यो, बी कसरी बन्यो, क कसरी बन्यो, ख कसरी बन्यो भन्ने कुरा पर्छ। त्यो स्ट्रक्चर चाहिँ मैले तपाईँहरूलाई सिकाउने हो। जस्तो ए कसरी बनाउने, बी कसरी बनाउने, क कसरी बनाउने, ख कसरी बनाउने भनेर बाँकी रह्यो। तपाईँहरूले बाँकी रहेको तिनवटा यस चाहिँ तपाईँले सम्झिराख्नु पर्यो। जो अक्षर लेख्दाखेरि सेम साइज हुनुपर्छ, सेम स्पेस हुनुपर्छ, सेम स्लान्टिङ हुनुपर्छ र संरचना अक्षरको स्ट्रक्चर मिलेको हुनुपर्छ। तपाईँहरूलाई स्ट्रक्चर म सिकाउने छु, बाँकी तिनवटा यसको बारेमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त।
साथीहरू, मैले भर्खरै तपाईहरुलाई हस्तलेखन भन्ने बित्तिकै दुई भागमा बाँडेर देखाइदिएको थिएँ एउटा मार्फत, जहाँ इङ्ग्लिस र नेपाली भनेर देखाएको थिएँ। जसमध्ये पनि इङ्ग्लिसको मात्रै कुरा गर्ने हो भने त्यो पनि टु टाइप्सको लेटर, एउटा क्यापिटल लेटर र एउटा स्मल लेटर थियो। र स्मल लेटरको कुरा गर्दा पनि त्यहाँ थ्री टाइप्सको लेटर, एउटा अप्पर लेटर, एउटा मिडल लेटर र एउटा लोवर लेटर थियो। त्यो अप्पर लेटर भनेको कस्तो, मिडल लेटर भनेको कस्तो, लोवर लेटर भनेको कस्तो र त्यसको स्ट्रक्चर कस्तो हुन्छ, त्यसको संरचना कस्तो हुन्छ भन्ने विषयमा म अर्को भिडियोमा अक्षरको संरचनासहित आउने नै छु है त। त्योभन्दा पहिले यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भने एक लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त, thank you, thank you.